अनि जसले भन्छ म एकदमै व्यस्त भएँ, ध्यान दिनु होला ल, म एकदमै व्यस्त भएँ, व्यस्त भएको कारणले मैले आज योगासन गर्न पाइनँ, प्राणायाम गर्न पाइनँ, ध्यान गर्न पाइनँ भन्यो भने के बुझ्नु होला भने व्यस्त होइन, अस्त व्यस्त भइसकेछ। यो व्यस्त होइन, आफ्नो लागि समय निकाल्न नसक्ने व्यक्ति व्यस्त होइन, अस्त व्यस्त भएको हो। यस्तो जीवन हामीले निर्माण गर्नु हुँदैन। हामीले आफ्नो लागि के हित गर्छ, आफ्नो लागि के हित गर्छ त्यो बुझेर काम गर्नुपर्छ। सबभन्दा बढी ध्यान गर्नुपर्ने आवश्यकता जो व्यक्ति सबभन्दा बढी व्यस्त छ उसैलाई पर्छ। त्यही भएर आज यहाँहरूले हेर्नुभयो भने विश्वका सबैभन्दा बढी बुद्धि भएका व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू, चिन्तकहरू, कलाकारहरू, धनाढ्यहरू, लेखकहरू सबले अनिवार्य ध्यान गर्छ। यहाँले हेर्नुभयो भने आज संसारमा सबैभन्दा बढी बुद्धि भएको मान्छेले के गर्छ त भनेर हेर्नुभयो भने अरू केही गरोस् नगरोस् दिनमा एकपटक ध्यान चाहिँ गर्छ। दिनमा एकपटक ध्यान चाहिँ गर्छ। त्यसकारणले हेर्नुहोस्, आफ्नो जीवनलाई नयाँ बनाउनु छ र अरूको जीवन नयाँ बनाउन सिकाउनु छ। हामीले गर्ने कामै यही हो। सबैका लागि तपाईँ जुनसुकै धर्म सम्प्रदाय होस्, हामीले भनिसक्यौँ, केही फरक पर्दैन। नेपालमा जीवन विज्ञानमा र विश्वभरि 70 भन्दा बढी देशमा फैलिएको छ जीवन विज्ञान। जीवन विज्ञानमा त्यति नै सजिलोसँग हिन्दूहरू आउनुहुन्छ, बौद्धहरू आउनुहुन्छ, इसाईहरू आउनुहुन्छ, मुसलमानहरू आउनुहुन्छ। तर अन्तमा हाम्रा ऋषिहरूले सिकाएको विज्ञान सिकेर जानुहुन्छ, योग सिकेर जानुहुन्छ। र योगका मुख्य तीनवटा अङ्ग योगासन, प्राणायाम अनि के भन्यो? ध्यान। योगासन र प्राणायाम चाहिँ ध्यानका लागि तयारी स्वरूप गरिन्छ, ध्यानको तयारी स्वरूप गरिएको हो। एउटा अर्को रमाइलो कुरा यहाँलाई बुझाउँ। हामी पूजा गर्छौँ नि हरेक दिन, हो कि होइन? पूजा गर्छौँ, मन्दिर जान्छौँ, भगवानलाई स्नान गरिदिन्छौँ, भोग लगाउँछौँ। यो के हो थाहा छ? योग। मैले के गर्छु? पूजा गर्छु कि गर्दिनँ? गर्छु। त्यो योगको तयारी हो। त्यही भएर ऋषिहरू के भन्छन्, तिमी पूजा गरिसकेपछि ध्यान गर्नु। के गर्नु? तिमी तीर्थ गयो भने पनि ध्यान गर्नु। श्राद्ध गर्नुभन्दा पहिले र श्राद्ध गरिसकेपछि ध्यान गर्नु। स्कन्द पुराण। योगासन मात्रै गरेर पुग्छ कि प्राणायाम र ध्यान पनि गर्नुपर्छ? प्राणायाम र सबभन्दा महत्त्वपूर्ण। त्यसकारणले दशैंमा टीका लगाउँदाखेरि तँलाई ध्यान लागोस् भनेर आशीर्वाद दिन्छ। यो बुझ्नु होला, तपाईँले जसलाई ध्यान लागोस् भनेर आशीर्वाद दिनुभएको छ, तपाईँको आशीर्वाद पुग्यो भने त्यो व्यक्ति संसारको सबभन्दा खुसी व्यक्ति हो, ध्यान लाग्यो भने। त्यसकारणले ध्यान लागोस् भनेर दिने आशीर्वाद भन्दा ठुलो आशीर्वाद कुन चाहिँ होला? हो कि होइन? कहीँ जाँदै हुनुहुन्छ, कसैलाई भेट्न जाँदै हुनुहुन्छ, कसैको बच्चा बच्ची जन्मिएका छन्, बास्नी छ अथवा चाहिँ दही चिउरा के के हुन्छ, बेबी सावर लगायतका, तिनमा जाँदाखेरि ध्यानको कुनै पुस्तक लिएर गएर त्यो पुस्तक उपहार दिनुहोस्। त्यो व्यक्तिले पढ्यो कि त्यो व्यक्तिको जीवन सुध्रियो। अरू उपहार त हामीले दिएकै छौँ, हो कि होइन? अब हामीले एक अर्कालाई योगको ध्यानको उपहार दिने दिन आयो। अरू उपहार त हामी दिएकै छौँ, तर अरू उपहार दिएर उसको जीवनका सबै समस्याहरूको समाधान हुन्छ? हुँदैन। यदि एउटै विज्ञान जसले सबै दुःखहरूको समाधान गरेर हामीलाई आनन्द दिन्छ भने त्यो विज्ञानको नाम नै योग हो। र त्यसको सबभन्दा महत्त्वपूर्ण विषय ध्यान हो। अब यहाँहरूको मनमा छटपटी जन्मियोस्, मैले ध्यान कसरी सिक्ने? अर्जुनले भगवान कृष्णलाई सोध्नुहुन्छ कि भगवान, हजुरले आफ्नो बारेमा सबै बुझाउनुभयो, मलाई विराट रूपको दर्शन पनि दिनुभयो, तर विराट रूप भगवान देखे पनि बाहिर न देखेको हो, हो कि होइन? भित्र भएन भने त मैले विराट रूप भगवान चाहिँ बाहिर ऊ भगवान देखेँ अनि आँगनमा छोडेर यहाँ आउँदा त भगवान मसँग हुँदैन, हुन्छ? मलाई यस्तो भगवान चाहियो जुन जहिले सुकै म भित्र छ। चाहियो कि चाहिएन? होइन भने एकछिन भगवान देखे, विराट रूप देखे, तर अर्जुन डराए। अर्जुन डराएर के भन्यो भने हजुर चाहिँ मलाई यो रूप होइन, मलाई एकदम सामान्य रूप देखाइदिनुहोस् भने। भगवान कृष्णले सामान्य रूप देखाइदिनु भयो। त्यसपछि अर्जुनले भन्छन् कि भगवान, मलाई बाहिर मात्रै होइन, मलाई 24 घण्टा कसरी हजुरलाई भेट्ने त्यो बुझाइदिनुहोस्। देख्नु ल, जसलाई सायुज्य भक्ति भनिन्छ। के भक्ति? सायुज्य भक्ति। मलाई 24 घण्टा हजुर मसँगै चाहियो, बिना भगवान मैले जीवन कसरी जिउने? मूर्ख नै होला त्यो व्यक्ति जो बिना भगवान जीवन जिएर पनि खुसी छ। त्यो खुसी होइन, दुःख छ, नजानेर हो। त भगवान कृष्ण आश्चर्यचकित हुनुभयो अर्जुनको कुरा सुनेर। ओहो अर्जुन, तिमीले पहिलो पटक जीवनमा काम लाग्ने प्रश्न सोध्यौ। हिजो अस्ति त तिमी योभन्दा पहिले त कोसँग युद्ध गरौँ नगरौँ त्यही सोधिरहेको थियो, कुन चाहिँ ठुलो कुरो हो र त्यो? त्यो त म बाहेक, भगवान कृष्ण बाहेक अरूलाई सोधे पनि भनिदिन्थे। के भन्छ भने पराई छ ठोका पार युद्ध गर जोले पनि भनिदिन्छ। तिम्रो जेठबाका सन्तानले, धृतराष्ट्रका सन्तानले तिम्रो राज्य सबै हर्किएर लगे, तिनीहरूसँग युद्ध गर, तिनलाई मार अनि राज्य आफ्नो बनाऊ भनेर त हरेक व्यक्तिले भन्छ। बुद्धि भएकोले नि भन्छ, नभएकोले नि भन्छ। त्यो कुन चाहिँ ठुलो कुरो हो र? भगवान कृष्णलाई सोध्न जानुपर्छ त्यसका लागि पर्दैन। त अर्जुन कति बुद्धिमान होला, उनी सोध्छन् कि प्रभु मलाई त्यस्तो भगवान चाहियो जो 24 घण्टा मसँग रहोस्, देखिने अनि हराउने भगवान मलाई काम लाग्दैन। एकछिन देखियो त्यसपछि हरायो। त भगवान कृष्ण अर्जुनको यो जिज्ञासा बुझेपछि भगवद् गीता अध्याय 13 श्लोक 24 मा के भन्नुहुन्छ? ध्यानेनात्मनि पश्यन्ति केचिन्मात्मनमात्मन अन्य सांख्येन योगेन कर्म योगेन चापरे। हेर अर्जुन, ध्यान गर्ने व्यक्तिले मलाई भेट्नेछ। कसले? कसले भेट्नेछ? ध्यान गर्ने व्यक्तिले भेट्नेछ। ल हेर्नु कति स्पष्ट छ। अनि त्यस्तै अघि एउटा श्लोक सुनाउँदै हुनुहुन्थ्यो, त्यो श्लोक के थियो? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, अनि अगाडि विश्वाधारं गगन सदृशं मेघवर्णं शुभांगं। ध्यान दिनुहोस् त, लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं। योगीले ध्यानमा भेट्छ। ल हेर्नु कहाँ भेटिँदो रहेछ? त्यस्ता भगवान। वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। ल हेर्नु त, सबै दुःखबाट बाहिर निस्किने र भगवान भेटाउने क्षमता यदि कसैसँग छ भने त्यसैलाई योग भनिन्छ। अरू कसैसँग पनि छैन, त्यो क्षमता नै छैन। कस्तो अचम्मको विज्ञान होला त हाम्रो ऋषिहरूले खोजेको। संसारका सबै सुख पनि दिन्छ, दुःख पनि हटाइदिन्छ, सबै सुख पनि दिन्छ, अनि कसलाई भेटाइदिन्छ? भगवान पनि भेटाइदिन्छ। योभन्दा बढी दिनुपर्ने के छ? विष्णु पुराणमा एउटा श्लोक आउँछ, यदि भवति मुकुन्दे भक्तिरानन्द सान्द्रा विरुद्धति चरणाग्रे मोक्ष साम्राज्य लक्ष्मी। यदि तिमी ठिकसँग यो ध्यानको बाटोबाट भगवानको ध्यान गर्न सिक्यौ भने तिम्रो जीवनमा चाहिएका सबै कुरा आफै पुग्नेछन् र मोक्ष पनि प्राप्त गर्नेछौ। के पनि प्राप्त गर्नेछौ? मोक्ष वा मुक्ति पनि प्राप्त गर्नेछौ। ल भेट्नु संसारमा यस्तो कुनै कुरा जसले सबै दिन सक्छ। ल भेट्नु।
वन्दे विष्णोर्भगवयहं सर्वलोकैकनाथ। त्यस्तो विष्णु जो सब लोकका नाथ छन्, तिनलाई कसले भेट्दछ? योगी वीर ध्यान गर्ने, योग गर्ने व्यक्तिले, योगस्थ व्यक्तिले ध्यानमा भेट्छ। कहाँ भेट्छ? भनेकै छ त ऋषिहरूले। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्त दिव्यस्तवै वेदै साङ्गपदो ब्रह्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। योगीले ध्यानमा बसेको बेलामा भेट्दछ, त्यहाँ भनेकै छ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। यस्तो भगवान जसको आदि अन्त्य केही भेटिँदैन, त्यस्तो पुराण पुरुषोत्तम, त्यस्तो श्री हरि, त्यस्तो जगन्नाथ, त्यस्तो लक्ष्मी नारायण कहाँ भेटिन्छ? ध्यानमा भेटिन्छ। त्यही ध्यान कति मूल्यवान रहेछ। संसारको सबै सम्पत्ति दिएर पनि ध्यान लिन पाइन्छ भने पछि नहट्नुहोस्, तर केही दिनु पर्दैन। बस ध्यानलाई आफ्नो घरमा, परिवारमा, सहरमा झिकाउनुहोस्। यदि कसैलाई माया गर्नुहुन्छ भने उसलाई ध्यान गर्न पठाइदिनुहोस्। त्योभन्दा बढी हित केहीले पनि गर्दैन संसारमा। ध्यान गर्नका लागि ईश्वर मान्नुपर्छ भन्ने जरुरी केही पनि छैन। नास्तिक आस्तिक सबैले गर्न सक्छ। त्यही हेर्नुहोस् त, यस्तो महत्त्वपूर्ण कुरा, यस्तो महत्त्वपूर्ण विज्ञान, यस्तो महत्त्वपूर्ण विधा, कस्तो अद्भुत, कस्तो भाग्य होला हाम्रो। विचार गर्नुहोस् त। आफ्नो सहरमा ध्यान भित्र्याउनुहोस्, ध्यानको मन्दिर बनाउनुहोस्, सबभन्दा ठुलो। ध्यान सिक्ने सिकाउने व्यवस्था मिलाउनुहोस्। लुभिलले 100 जना घटीमा पनि 100 जना ध्यान योगका प्रशिक्षक बनाउनुहोस्। यहाँ अगाडि बढ्नुहोस्, आफू अगाडि बढ्नुहोस्, सबैको जय जय हुन्छ। ध्यान सिकाउने व्यक्तिले भन्दा संसारलाई हित गर्न सक्ने व्यक्ति अर्को कोही पनि हुँदैन। त्यसकारणले हामी पनि के गर्ने? ध्यान। ठिक छ, म यहाँलाई छोटो अभ्यास गराउँछु। यहाँको मनमा संकल्प जन्मियो। आजको दिनलाई यहाँले भित्र हृदयमा एउटा संकल्प गर्ने, दृढता व्यक्त गर्ने दिनको रूपमा लिनुहोस्। म आजबाट हरेक दिन योगासन, प्राणायाम र के गर्नेछु? ध्यान गर्नेछु, जुन हरेक मनुष्यलाई नभइकन हुँदैन। ठिक छ, अब एकछिन त्यसो भए उठ आफ्नो ठाउँमा। अब नबोलौँ, मैले बोल्नुपर्छ भनेको छैन। ध्यान गर्दाखेरि कुराकानी गर्नुपर्छ भनेको छैन। छ, म यहाँलाई अलिकति शरीर तन्काउन सिकाउँछु। म धेरै योगाभ्यास इत्यादि गराउँदिनँ। हेर्नु त, दुवै गोडालाई सँगै राख्नुहोस् अनि गोडा तनक्क तन्काउनुहोस् अनि हात तन्काउनुहोस्। अब बिस्तारै पन्जाले टेकेर उठ्ने, बिस्तारै, अझै हात सिधा, अझै अनुहारमा मन्द मन्द मुस्कान, अझै। छोराले बुहारीले माया नगरेर दुःख पाएको होइन, धन कम भएर दुःख पाएको होइन, आफ्नो घर परिवार छोडेर दुःख पाएको होइन, ध्यान नसिकेर दुःख पाएको हो। स्वाहा। मलाई राम्रो डाक्टर नभेटेर रोग लागेको होइन, मैले योगासन नसिकेर रोग लागेको हो। अब सिक्छु अनि ठिक हुन्छ। ठिक छ। अब दुईटै गोडालाई अलिक फैलाउँ है। यहाँहरू धेरैजना चाहिँ धेरै जसो मित्रहरू पूर्वी नेपालबाट आउनुभएको छ।
त्यही भएर खुट्टा नभएर घोडा भन्नुहुन्छ, त्यही भएर पनि घोडा भनेको है। ठिक छ। अब अलिकति हातलाई थोरै तन्काउँ ल, तन्काउन सकिन्छ? यसरी तन्काउँदा हातलाई पुरै तन्काउँ। अब यसरी यसरी मुठी पारेर घुमाउँ। हेर्नु त, कसलाई मुठी पारेको? तँलाई मैले जाने कसलाई भनेको? कसैलाई पनि होइन, आफ्नै पुरानो बुद्धिलाई। कसलाई? आफ्नै पुरानो त्यो योगासन गर्न च्याङ्गे नमान्ने, बिहानदेखि बेलुकीसम्म खाइराख्न मात्रै पाए हुन्थ्यो भन्ने, मिठो मिठो कहाँ पाइन्छ खान, त्यति मात्रै खाइराख्नु, खाने बेलामा म खाउँ अनि पचाउन चाहिँ छोराबारीले ओखती किनेर ल्याइदिउन्। छोडिदिनुहोस् हातलाई। खाना चाहिँ को खाने? मैले। पचाउनु चाहिँ डक्टरले। अरे जसले खान्छ उसले पचाउनु पर्छ पर्दैन? रोग के हो? नपचेको भोजन रोग हो। रोग के हो? त्यसकारणले कसरी पच्छ? योगासन गर्यो भने भोजन पच्छ। तर यति भन्दै गर्दा पनि योगासन चाहिँ गर्दै गर्नुपर्छ। यसै दुइटै कुमलाई उठाउँ त, उठाउँ, अझै माथि उठाउँ, अब फरकै पछाडि ल्याइदिनु, छोडिदिनुहोस्। म हल्का मात्रै गरेर फेरि उठाउँ, फेरि छोडिदिनु, फेरि उठाउँ, छोडिदिनुहोस्, फेरि यसरी गोल गोल। ल, यहाँहरू बस्दाखेरि अघि जसरी बस्नु भएको थियो, शरीरको कुन कुन अङ्ग बिग्रिएको होला भन्ने मैले देखेँ, त्यसै त्यसैको व्यायाम। अब पछाडिबाट अगाडि घुमाउँ त, त्यसै त्यसैको व्यायाम गरेर छु अलिकति, अलि मुस्कुराउँदै मुस्कुराउँदै। अब अमृत सिक्न आएको छ, संसारको सबभन्दा ठुलो ओखती सिक्दै हुनुहुन्छ, अनि रुन पाइयो? अब पाइयो कि पाइएन? अब थोरै गोडा फेरि फैलाउँ, हातलाई यसरी कसौँ। अब श्वास लिउँ त, श्वास लिउँ, श्वास छोड्दै दाहिने, श्वास लिँदै अगाडि, श्वास छोड्दै बायाँ, तनक्क तन्काउने हातलाई अलिकति तनक्क तन्काउँ त, आफ्नै हात त हुने तन्काउनुहोस् कि तन्काउने? जसले तन्काउन छोड्छ उसले थन्काउने, कि तन्काउने कि तन्काउने? छोड्नुहोस् हातलाई सिधा, कि तन्काउने कि? जीवनको नियम यही हो। तन्काउने विचार छ कि ओछ्यानमा थन्काउने विचार छ? हजुर, जसले तन्काएन उसले हो कि होइन? पहिले ओछ्यानमा अनि अस्पतालमा, त्यसपछि हो। अनि फलानाले आएर मलाई हेर्दैन, यस्तो भएन। होइन, मैले बेलामा योग गरिन, अब त गर्छु, हो कि होइन? ठिक छ। अब त के गर्छु? योग गर्छु। अब यति गर्दा गर्दै पनि हामी बिस्तारै अलिअलि प्राणायाम गर्दै जाउँ ल। थोरै योगासन गर्यौँ, थोरै मात्रै। अब के गरौँ? प्राणायाम गरौँ, रमाइलो गर्दै गर्दै गरौँ ल, रमाइलो गर्दै गरौँ है। थोरै गोडा फैलाउँ त, नमस्कार प्राणायाम नै गरौँ है। ठिक छ। अब श्वास लिँदै हात सिधा, श्वास छोड्दै घुँडा खुम्चाउँदै, नबोलिकन ल, नबोलिकन बोल्ने काम घर गएर गरौँ है। अहिले यहाँ योगाभ्यास गर्छ, मसँगै गर्नुहोस् है। आँखा बन्द, मुख बन्द, आँखा र मुख बन्द राखेर keep your eyes and mouth close. पुरा फाल्ने, पुरा फाल्ने, पुरा फाल्ने।
बढाउँ, अलि छिटो अलि छिटो, आँखा बन्द, मुख बन्द, जोर जोरले फाल्ने ल। श्वास फाल्दाखेरि घुँडा पनि खुम्चाउने,